हामी अन्तर्राष्ट्रिय बुद्ध परिधि उदय विहारका परिवारहरू लगायत हामी सबै
दुईजनाले चलाउने त्यहाँ।
यो चाहिँ हामी फेवातालमा है, हाम्रो टिममा अब यहाँ सिरु है,
एउटैले चलाइने हुन्छ त, हामी चलाइदिएको पल्टेर
यहाँ महासचिवज्यू अनि उहाँका धर्मपत्नी सहसचिवज्यू
साथै म पनि महासचिवज्यू सहसचिवज्यूले
खै त के विशारद भन्दै आएको होइन।
यहाँ पाइतलबाट
उता यसो गरेर जानु।
बिसरा पाकाले बोलाएर
म त फेरि गुरु छु भनेर बाटो भएको फेरि गुरुमा फेरि सँगै लाने होला भनेर गुरुमा भने के
ल यता हेर्नुहोस्, यो फेवातुल तालबाट हिमाल तुल गरे, फेवा तुल गरे होइन, फेवा तालबाट यही हो दृश्यहरू।
फेवातुलबाट
आज चाहिँ हामी अलिकति सफा भएको मौसममा पऱ्यौँ है। यता हेर्नुहोस्, यही बेला म हजुरहरूको अलिअलि भने पनि दृश्यहरू आउने गरेर
मलाई त्यहाँ अटोवालाहरू चलाउन आउँछ।
यहाँ चाहिँ हाम्रो सचिवज्यू अनि यहाँ भाइ यो डुङ्गाको ड्राइभरज्यू, हाम्रो यहाँ एक कुइन्टल गुरु
मन्दिर जानु
साधुवाद छ, ल साधुवाद
मन्दिर जानु
मन्दिर नआइकन हामी घुम्ने
छ होइन। ल यस्तै गरेर हामी र यहाँबाट ए यो मन्दिर
हामी अब जहाँ जहाँ घुमाउनुहुन्छ घुमाउनु, मन्दिर कस्तो छ
हामी मन्दिर घुम्ने नि, हामी घुम्ने मात्रै।
तपाईँहरूले जति घुमे पनि घुम्नुहोस्, अब मेरो घुमाउने काम हो होइन।
ल ल यहाँबाट
ड्याङ ड्याङ अब घन्टै पछिको एड गर्नुहोस्, मलाई त के भएन।
हात नगर्नु, हात नगर्नु,
उता लच्के छैन र। ए यता उहाँ उठेको भएर उता लच्केको किन उता लच्नु?
अब बहिनी यता आउनु पर्ने भयो कि, यता आएर बुवा उता
थपक्क बस्नु।
पेडल एक्सर्साइज त खुट्टाको खतरा हुन्छ।
ए रोग भइसकेछ हजुर, खुट्टाको यो हड्डी खिन्छ कि।
ए
यो अब लिमिट हुँदैन हाम्रो, लिमिट भए पो लिमिट हुनु पर्यो, डाइटिङ हुनु पर्यो। अब यत्तिकै चाहिँ चलाएको चलाइ गरेपछि त कहाँबाट राम्रो।
मेरो फोटो खिचिदिएन होला भनेर यस्तो गरेको। ए खै चस्मा देऊ नि तिम्रो,
ए यो खुट्टाको चलाएकै भरमा हिँड्ने हो।
रोक्नु कि म कालो चस्मा लाउँछु।
हजुर, यो खुट्टा चलाएकै भरमा हिँड्ने,
यताउता फर्काउन कसरी फर्काउँछ?
यहाँ पछाडि हुन्छ।
ए ज्ञानेन्द्र भन्थे हुँदा चढियो, अब त हरायो कि।
तनु हो कि उसको
म त चढ्छु, उहाँसँग जानु जाइगयो।
आइज भनेर अनि हामी घुम्न आउँथ्यौँ फेवाताल।
ए त्यही रोक्यो त, ए यसैलाई रोकेको हो।
होइन, चलाउँदैछन् पाइतलमा।
हजुरहरूकै ग्रुप हो त्यो?
हजुर,
हाम्रो
हामी तिनवटा यो
हाम्रो त्यो तिनवटा हाम्रो दाइ।
ए
हो, त्यही पछि पछि
खस्नु होला उता।
नखस्नु होला है।
मलाई गेट आउट भन्न थालेको।
अँ दुई तिनवटा अरे।
कता विष्णु अगाडिकोमा छ।
विष्णु दाई त आउनु भएन कि
ल
ऊ होइन, ऊ यसमा हुनुहुन्छ।
रोक्न रोक्नु, यसो गर्ने म यताबाट यस्तरी हान्छु यार।
बिचरा भन्दै आउनुभएको कि मान्छे
गोविन्द भन्थ्यो
होइन, त्यो भन्थ्यो कि के अरे चराइमै त्यो भन्थ्यो कहाँ पुगेन भनेर म आएको अरे कि पुगिसक्यो भन्दै आज।
गाडी गएको निस्केको हो
ए ल ल ल आउनुभयो जानेहरू भन्थ्यो भनेको त होइन, जाने त जान्थ्यो
चन्द्रसिंह जानुभयो, आउनु भएन भन्छ।
हावा चल्छ
बिहानै होइन राम्रो।
बिहानै राम्रो
ल उहाँ हाम्रो युवा
घुमाइदिए
हावा चल्ने
ग्रुपहरू उहाँहरू है, युवा ग्रुपहरू पनि जाँदैछन्।
पाइडल।
ज्ञान नै यहीबाट हो,
अर्को ग्रुप कता पुगे?
ए
जग्गा नै यही हो क्या। त्यता ज्ञानेन्द्र भन्तेज्यूसित फोटो खिचेर आएको यस नागो नाउमा
हामी फेरि एकचोटि हामीहरू इन्डियाबाट आउँदाखेरि होइन, घुम्न आएको यहाँ फेवातालमा उसमा चढ्न भनेर आएको त हावा र हुरी आयो।
पैसा तलतिरबाट
हावा त्यो हेल ग्लाइडिङ हेर्न त्यहाँ त उतिखेर पानी आयो, घराम घुरुम हावा आएर त भाग्यो भाग्यो।
के हेर्न अरे?
हेर्न ग्लाइडिङ
प्याराग्लाइडिङ होला नि। आफ्नो सालीको माया लगाएको अरे उहाँदेखि चाहिँ चाहन्।
पहिला हामी आउँदा यस्तो थिएन होइन, यो लाइन थिएन।
सिरो ल यता हेर, त्यहाँ उठेर।
यसरी गएपछि
यसरी गयो। यो खाल्टालाई पानी थुनेको कि यो पहिलाको
यो त पानी ठुनेर बनाएको त होला नि यो नै।
त्यो अहिले स्याङ्जा जाने बाटो यस।
त्यहाँ त
त्यहाँ साँझमा जान्दिनँ
लाहुरमा उहाँ कति गाली खाइ खाइ यहाँ नाउ चलाउनु पर्यो।
हामी त अस्ति उहाँ के अरे के ताल गरी उहाँ
जनकपुर ताल
त्यो भगरको ए
गजरी ताल है, यो त हिँडेकै छैन है।
नहिँडेर यहाँ।
बल्ल फर्स्ट र सेकेन्डको जोडीमा परेको थियो। उसो हो र होइन,
उयो होला, फुलेको हो, यो फुलेको
गोलो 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 पात हुन्छ कि काँडा हुन्छ, फेरि काँडा जस्तो चुच्चो चुच्चो, काँडा जस्तो।
काँडा हुन्छ अरे। कटुसै हो होइन,
यसलाई के भन्छ?
यो त तलबमा होइन हजुर,
तल
रिक्सा चला बराबरै हो,
रिक्सा नै सस्तो भयो।
सस्तो भयो। अरे
रिक्साले त ठाउँ हेरेको हेरेर अलिक बढी धेरै पायो, हामीले त पाइहाल्यो।
त्यही त उहाँ
ओए गङ्गामाया
यता हेर।
फोन आएको छ है। कसको हो?
अलि उताबाट लैजाउँ न।
अहिले हातमा जान्छ अर्को के
कता ठोक्यो क्या? अब ठोक्यो तिनीहरूले।
ए ठोकिन्छ।
हो।
किन हो र?
के गरे?
ल जेनजीको रूप
जेन्जीले त्यसै भनेको त होइन।
चलाउने पनि त्यस्तै जेनजी छ।
रमाइलो भयो तिनवटा एकै ठाउँमा है।
बल्ल लामो पारा यस्तो रहेछ,
हो त्यसो भनेको
चढेको झन्
भारी हुँदो रहेछ है।
भारी हुन्छ नि। त्यसै भनेको छु त मैले, मेहनत मात्रै बढी छ भने,
7जना दिनमा कति हुन्छ त?
मेहनत बढी छ।
कति हुन्छ
आए
पुग्छ होला होइन? 1000-1200।
कुरै न।
ल अब हामी फर्किन लागिरहेका छौँ र एउटा ग्रुप चाहिँ यहाँ छ भने एउटा ग्रुप उहाँ छ। हामी तिनवटा ग्रुप हो र एउटा यहीँ छ। अब लगभग बादलले पनि अब साथ दिएन, माथि हिमालहरू ढाकिन लागिसकेको अवस्था छ र हामी अब यहाँ फर्किरहेका छौँ। यो तालबराही मन्दिर, यहाँ हाम्रो सिरुले भर्खर कोसिस गर्दै हुनुहुन्छ यहाँ हामीहरूलाई पार लगाउनको लागि।
ढलाल्नको लागि
र उता हाम्रो वीरबहादुरज्यू, गुरु भीमा अनि भाउजू कृष्ण। भाउजू यता हेर्नुहोस् न, यसो कृष्ण
क्यामेरामा।
जति घन्टा भयो नि किलोमिटर 120 हो।
भाउजू हुनुहुन्छ। यात्रा
फेरि हाम्रो बेइज्जत गरेछन्,
के अरे
ए हाम्रो बेइज्जत गर्यो भन्छ।
अब यहाँ भन्न भएन भनेको के?
ए अच्छा,
ल बस्नुहोस् त, सिटमा बस्नुहोस् है।
बसे हुन्छ बगनी सिटमा जान पर्ने।
ल अब हामी यहाँ पुगिसकेका छौँ। यता हेर्नु त गङ्गा लास्टमा।
हो त्यहाँ
ल यहाँबाट पनि अब हामी ल राम्रोसित आइसकेका छौँ।
ओ चङ्खे दाजु निकाल्नु ल
अब
भाइ, सिधा गरेर हाल्नु।